हेलो नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई यस नेपाली ज्ञान सागर युट्युब च्यानलमा। योभन्दा अगाडि मैले अध्यापन अनुमति पत्रको एकाइ 1 को पहिलो भाग प्रस्तुत गरेको थिएँ। अहिले भने चाहिँ पूर्ण रूपमा सक्ने प्रयास गरेको छु। शिक्षा ऐनमा पुगेको थिएँ म। शिक्षा ऐन 2028 लालमोहर प्रकाशन प्रमाणीकरण मिति भनेको 2028 5 महिना 24 गते, यानि कि भदौको 24 गते रहेको छ। यो धेरैचोटि सोधिराखेको प्रश्न रहेको छ यो मिति सम्बन्धी, र यो 9 पटक संशोधन भएको छ भने अन्तिम संशोधन 2074 7 महिनाको 6 गते भएको छ। सबैभन्दा पहिले चाहिँ शिक्षा ऐन लागू भएको जिल्लाहरू दुईटा थियो, जुन हो चितवन र कास्की। यहाँ विद्यालय शिक्षाको संरचनाको कुरा अलिकति रहेको छ। पूर्व प्राथमिक विद्यालय भन्नाले 4 वर्ष पुरा गरेका बालबालिकालाई 1 वर्षको पूर्व प्राथमिक शिक्षा दिइने, प्राथमिक 1-5, आधारभूत कक्षा 6-8 र माध्यमिक भन्नाले चाहिँ 9-12लाई समेटेको छ भनेर भनिएको छ। र अर्को छ पाठ्यक्रममा चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपमा चाहिँ फेरि पूर्व प्राथमिक 1 वर्ष दिने 4 वर्षको बालबालिकालाई र कक्षा 1 देखि 8 सम्मलाई आधारभूत र कक्षा 9-12लाई माध्यमिक भनेर भनेको छ। यसमा नझुकिनु होला, यो एकदमै महत्त्वपूर्ण कुराहरू रहेको छ। अब म गएँ राष्ट्रिय परीक्षा बोर्डको गठन प्रक्रिया। यसमा 13 सदस्यहरू हुन्छन्, जसमा मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरी शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा 12 वर्षको अनुभव प्राप्त गरेको व्यक्तिहरूमध्येबाट चाहिँ नेपाल सरकारले नियुक्त गरेको व्यक्ति अध्यक्ष हुन्छ। अन्य सदस्यहरूको बारेमा मैले अहिले केही पनि भनिनँ, छोडिदिएँ मैले यसलाई मैले हटाइ नै दिएँ। ल जा। राष्ट्रिय परीक्षा बोर्डको समग्रमा छोटो टिप्पणी लेखेको छु मैले यहाँनिर। जम्मा सदस्य 13 जना, महिला 3 जना, मनोनित 5 जना, बोर्डबाट मनोनित 3 जना, मन्त्रालयले मनोनित गरेको 2 जना। अध्यक्ष नियुक्ति कसले गर्ने भन्दा नेपाल सरकारले। कसको अध्यक्ष भन्दाखेरि राष्ट्रिय परीक्षा बोर्डको है। अध्यक्ष सिफारिस गर्ने 3 सदस्यीय सिफारिस समिति बनाइएको हुन्छ। ती समितिहरूले चाहिँ अध्यक्षलाई सिफारिस गर्ने। पदावधि कति समय हुन्छ भन्दाखेरि 4 वर्ष हुन्छ र बैठक कार्यविधिमा तोकिए बमोजिम। राष्ट्रिय परीक्षा बोर्डको यो समग्र टिप्पणी लेखेको यो यति। अब योभन्दा तल गएँ म शिक्षक सेवा आयोग। शिक्षक सेवा आयोगका 3 सदस्य सहित अध्यक्षसहित 3 सदस्य हुन्छ। सिफारिस प्रक्रिया 1 नम्बरमा लोकसेवा आयोगको अध्यक्ष हुन्छ, त्रिवीको उपकुलपति सदस्य, मन्त्रालयको सचिव सदस्य हुन्छ। तर अहिले लोकसेवा आयोगको र शिक्षक सेवा आयोगको अध्यक्ष चाहिँ फरक फरक छ। आयोगको वरिष्ठ कर्मचारीले आयोगको सचिव भएर काम गर्नेछ। यो चाहिँ कहाँ भन्दाखेरि शिक्षक सेवा आयोगमा। कति समयको हुन्छ यिनीहरूको भन्दाखेरि पदावधि 5 वर्ष हुन्छ। शिक्षक सेवा आयोगको सदस्यको पदमा नियुक्ति हुनको लागि के के चाहिन्छ, योग्यता कति हुनुपर्छ भन्ने क्रममा नम्बर क नेपाली नागरिक हुनुपर्यो, खमा नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ स्नातकोत्तर उपाधि प्राप्त गरेको हुनुपर्यो, यानि कि मास्टर डिग्री पास गरेको हुनुपर्यो। गमा नियुक्ति हुनुभन्दा कम्तीमा 2 वर्ष अगाडिदेखि नै राजनैतिक दलको सदस्य नरहेको हुनुपर्यो। घमा 40 वर्ष उमेर पुरा भएको, बुढो हुन थालेको हुनुपर्यो। अनि गमा अध्यक्षको लागि नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको र सदस्यको लागि कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको हुनुपर्यो भनेर भन्छ। अब म जान्छु गाउँ नगर, यसलाई अलिकति तल गरिदिउँ। गाउँ शिक्षा वा नगर शिक्षा समिति जम्मा सदस्य 11 जना हुन्छन्। यहाँनिर चाहिँ पदावधि 2 वर्षको मात्रै हुन्छ। गाउँपालिका अथवा नगरपालिकाको शिक्षा समितिको भनेको है, यो गाउँ नगर शिक्षा समिति भनेको चाहिँ। अध्यक्ष गाउँपालिका नगरपालिकाको अध्यक्ष वा अथवा अध्यक्षले तोकेको व्यक्ति, जम्मा सदस्य 11 जना अघि भनिहाले। मनोनित 7 जना हुन्छ, महिला 4 जना, दलित 1 जना, अपाङ्ग भएका व्यक्ति 1 जना। सदस्य सचिव भनेको गाउँ शिक्षा समितिमा स्रोत र नगर शिक्षा समितिमा बिनी। स्रोत व्यक्ति गाउँ शिक्षा समितिमा चाहिँ, नगरपालिकामा चाहिँ विद्यालय निरीक्षक हुन्छ सदस्य सचिव। समय भनेको पदावधि भनेको 2 वर्षको हुन्छ। बैठक 3 महिनाको एकपटक बस्नुपर्ने व्यवस्था रहेको छ।
अब जाउँ शिक्षा ऐन 2028 अनुसार चाहिँ विभिन्न समितिहरूको जानकारी। शिक्षा ऐन 2028 अनुसार विभिन्न समितिहरूको जानकारी छोटोमा लेखियो। 1 नम्बरमा राष्ट्रिय परीक्षा बोर्ड दफा 4 को कमा छ शिक्षा ऐनको। सदस्य सङ्ख्या 13 जना, महिला 3, मनोनित 5, पदावधि 4 वर्ष र अध्यक्ष भनेको नेपाल सरकारले नियुक्त गरेको व्यक्ति। सदस्य सचिव भनेको मन्त्रालयले तोकेको कर्मचारी। बैठक कार्यविधि तोकिए अनुसार तोकिए बमोजिम। अर्को जिल्ला शिक्षा समिति दफा 11 मा रहेको शिक्षा ऐनको सदस्य सङ्ख्या 9, महिला 1, मनोनित सदस्य 5, पदावधि 2 वर्ष। र अध्यक्ष भनेको चाहिँ जिल्ला समन्वय समितिको प्रमुख हुन्छ। पहिला जीविसको भन्थ्यो, अहिले जिसस। सदस्य सचिव भनेको शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख र बैठक महिनामा एकपटक। अब यिनीहरूलाई डिलिट गरे भयो। अब 3 नम्बरमा शिक्षक सेवा आयोग दफा 11 को खमा छ यो शिक्षा ऐनको। सदस्य सङ्ख्या 3, महिला 1, मनोनित सदस्य छैन 0, पदावधि 5 वर्ष, अध्यक्ष नेपाल सरकारले नियुक्त गरेको व्यक्ति र सदस्य सचिव चाहिँ आयोगको वरिष्ठ कर्मचारी, बैठक आवश्यकता अनुसार। अर्को 4 नम्बरमा गाउँ तथा नगर शिक्षा समिति शिक्षा ऐनको दफा 11 को टमा रहेको छ यो। सदस्य सङ्ख्या 11 जना, महिला 4, मनोनित सदस्य 7, पदावधि भनेको 2 वर्ष, अध्यक्ष गाउँपालिका वा नगरपालिकाको प्रमुख अथवा निजले तोकेको व्यक्ति। सदस्य सचिव गाउँपालिकामा स्रोत व्यक्ति र नगरपालिकामा विनी विद्यालय निरीक्षक। बैठक। 5 नम्बरमा विव्यास विद्यालय व्यवस्थापन समिति दफा 12 मा छ। सदस्य सङ्ख्या 9 जना हुन्छ, महिला 3 जना, मनोनित सदस्य 2 जना, पदावधि भनेको 3 वर्ष, अध्यक्ष शिक्षक प्रतिनिधि र प्रबाहेकका अन्य सदस्यहरू छनौट गरेर सदस्य सचिव भनेको प्रधानाध्यापक हुन्छ। बैठक 2 महिनामा एकपटक। अर्को शिक्षक अभिभावक सङ्घ लास्टमा रहेको छ नम्बरमा। सदस्य सङ्ख्या 7 देखि 11 सम्म हुनसक्छ, पदावधि भनेको 2 वर्ष, अध्यक्ष छैन, सदस्य सचिव छैन, बैठक भनेको 3 महिनामा एकपटक। अब जाउँ शिक्षा नियमावली समग्रमा। शिक्षा नियमावली 2059 राजपत्रमा प्रकाशित मिति 2059 2 महिनाको 16 गते, नवौं संशोधन विक्रमसम्म 2077 11 महिनाको 3 गते, 33 परिच्छेद, 195 नियम र 23 अनुसूची रहेका छन् शिक्षा नियमावलीमा। शिक्षा नियमावलीमा भएका मुख्य व्यवस्थाहरू। शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरी नियमावली तयार पारिएको। नेपाल राजपत्रमा प्रकाशित जारी मिति 2059 2 महिनाको 16 गते। नियमावलीमा चाहिँ 33 परिच्छेद, 195 नियम र 23 अनुसूची रहेको, अहिलेसम्म 9 पटक संशोधन भएको, शैक्षिक सत्र वैशाखमा सुरु र चैतमा अन्त्य हुने गरेको, सामान्यतया शैक्षिक सत्र सुरु महिनाभित्र भर्ना गरिसक्नुपर्ने, यहाँ गरिसक्नुपर्ने। र वर्षमा 220 दिन काम गर्नुपर्ने, यानि कि 220 दिन विद्यालय चालु गर्नुपर्ने। सामुदायिक विद्यालयका शिक्षकले हप्तामा कम्तीमा 24 पिरियड पढाउनु पर्ने, हिउँदे तथा वर्षे बिदा गरी वर्षमा जम्मा 45 दिन र 5 दिन थप स्थानीय बिदा गर्न सकिने। कुनै पनि कारणले शैक्षिक सत्र परिवर्तन गर्नु परेमा मन्त्रालयले शैक्षिक सत्र परिवर्तन गर्न सक्नेछ। विकट हिमाली क्षेत्रको रूपमा 7 जिल्ला, 7वटा जिल्लाहरू विकट हिमाली जिल्लामा पर्छन्: जुम्ला, कालीकोट, मुगु, हुम्ला, डोल्पा, मनाङ र मुस्ताङ, मुजु, डोममुका। शिक्षा नियमावली 2059 अनुसार विकट हिमाली जिल्ला 7 र पिछडिएका जिल्ला 9वटा रहेका छन्। आयोगबाट सिफारिस भएको उम्मेद्वारहरूलाई एकाइले 30 दिनभित्र नियुक्ति दिनुपर्नेछ र 15 दिनभित्र निजले विद्यालयमा हाजिर गर्नुपर्नेछ। यानि कि नयाँ शिक्षकहरूलाई चाहिँ लोक शिक्षक सेवा आयोगले सिफारिस भएको उम्मेद्वारलाई एकाइले 30 दिनभित्र नियुक्ति दिनुपर्छ जसरी भए पनि, र 15 दिनभित्रमा चाहिँ हाजिर गर्नुपर्छ। नियुक्ति भएको 1 वर्ष नपुगी र अवकाश हुन 1 वर्षभन्दा कम बाँकी समय भएका शिक्षकहरूको जिल्ला अन्तर सरुवा गरिने छैन। सरुवा भएको 21 दिनभित्र रमाना पत्र लिई इकाइमा समेत जानकारी दिनुपर्छ। अब यहाँनिर शिक्षाको कुरा आयो।
दूर शिक्षा भन्नाले पत्राचार, श्रव्य दृश्य, श्रव्य दृश्य वा अन्य सञ्चार माध्यमका कुनै पनि विषयमा दिइने शिक्षा सम्झनुपर्छ। शिशु विकास केन्द्र भन्नाले 4 वर्ष पुरा नभएका बालबालिकालाई शारीरिक, मानसिक वा बौद्धिक शिक्षा दिनको लागि नियम 67 बमोजिम खोलिएको शिशु विकास केन्द्र सम्झनुपर्छ। परिवार भन्नाले शिक्षकसँग एकास गोलमा बस्ने तथा निज आफैले पालन पोषण गर्नुपर्ने पति, पत्नी, छोरा, धर्मपुत्र, अविवाहित छोरी वा धर्मपुत्री, बाबु, आमा वा सौतेनी आमा सम्झनुपर्छ र सो शब्दले पुरुष शिक्षकको हकमा निजको बाजे बजै तथा महिला शिक्षकको हकमा निजको सासू ससुरा समेतलाई जनाउँछ। यो कुरा भयो शिक्षा नियमको। अब जाउँ इन्चोन घोषणा र दिगो विकासका लागि लक्ष्य। के हो त इन्चोन घोषणा? सन् 2015 मे 19 देखि 22 मा आयोजित विश्व शिक्षा मञ्च WWF ले सन् 2030 सम्मका लागि तयार पारी घोषणा गरेको दिगो विकासका लागि शिक्षा सम्बन्धी दस्तावेजलाई नै इन्चोन घोषणा भनिएको हो। दक्षिण कोरियाको इन्चियोन भन्ने सहरमा यो सम्मेलन भएको थियो। आयोजक टिमहरू हेरौँ अब। आयोजक विश्व शिक्षा मञ्च, UNDP, UNESCO, UNHCR, UNICEF, UN Women, World Bank रहेका थिए। इन्चोन घोषणामा सहभागी देशहरू 160वटा थिए, जसमा चाहिँ 120 देशका मन्त्रीहरू र राष्ट्र प्रमुखहरू, सहभागी प्रतिनिधिहरू 1600 जना। शिक्षा सम्बन्धी 2030 सम्मका लागि महत्त्वाकांक्षी कार्यढाँचा प्रस्तुत, 7वटा दूरदृष्टि, 4वटा प्रस्तावना र 43वटा सूचकहरू रहेको। शिक्षाको नेतृत्व, समन्वय तथा अनुगमन गर्ने जिम्मा युनेस्कोलाई जिम्मा दिएको। कम्तीमा 1 वर्षको निशुल्क अनिवार्य गुणस्तरीय पूर्व प्राथमिक शिक्षाको सुनिश्चितता गर्नैपर्छ भनेर भनिएको। कम्तीमा 9 वर्षको अनिवार्य शिक्षाको प्रतिबद्धता गरिएको। विशेष गरेर 5वटा क्षेत्रमा चाहिँ जोड दिएको। 5वटा क्षेत्रहरू हेरौँ। 1 नम्बरमा शिक्षामा सबैको पहुँच, 2मा समतामूलक शिक्षा, समावेशी शिक्षा 3 नम्बरमा, 4 नम्बरमा गुणस्तरीय शिक्षा र 5 नम्बरमा निरन्तर शिक्षा। इन्चोन घोषणाले चाहिँ विशेष जोड दिएको क्षेत्रमा कुन पर्दैन भनेर आउन सक्छ है यो। अब दिगो विकासमा जाउँ। सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास। दिगो विकासको अवधारणाको जन्म वातावरणसँग जोडिएको थियो। पछि आएर दिगो विकासको अवधारणा 3 मुख्य पक्षहरू हुन्छन् भनी निष्कर्ष निकालिएको छ। पहिलो आर्थिक विकास, दोस्रोमा सामाजिक विकास र तेस्रोमा वातावरण संरक्षण। 25 सेप्टेम्बर 2015मा युएनओको 70औं महासभाले विश्वभरि लागू हुने गरी तयार गरेको विकास ढाँचालाई दिगो विकास एजेन्डा भनिन्छ, जसलाई हाम्रो विश्वको रूपान्तरण दिगो विकासका लागि, हाम्रो देशको रूपान्तरण दिगो विकासका लागि 2030 agenda, transforming our world the 2030 agenda for sustainable development भनेर नामाकरण गरिएको थियो। यो एजेन्डा युएनओले घोषणा गरेको मानव जाति, पृथ्वी र समृद्धिको लागि कार्यमूलक योजना हो। दिगो विकास एजेन्डालाई 21औं शताब्दीमा मानव जाति र पृथ्वीको लागि चार्टर भनिएको छ। दिगो विकास एजेन्डाको प्रतिपादन संयुक्त राष्ट्रसङ्घ युएनओ, युनाइटेड नेसन अर्गनाइजेसन भन्छ है यसको फुल फर्मले गरेको हो। यसमा 193वटा देशको सरकार प्रमुख तथा प्रतिनिधिहरूले हस्ताक्षर गरेको छ। नेपालमा दिगो विकासको अवधारणा 8औं योजनाबाट आएको। नेपालमा दिगो विकासको अवधारणा 8औं योजनाबाट आएको। 25 सेप्टेम्बर 2015मा संयुक्त राष्ट्रसङ्घको महासभाले यसलाई जारी गरेको हो भनेर भन्नु पर्यो। दिगो विकास एजेन्डाले 5वटा क्षेत्रहरूलाई चाहिँ मुख्य प्राथमिकता दिएको छ, मुख्य प्राथमिक महत्त्वका क्षेत्र भनिएको छ। त्योहरू पनि अहिले सर्च गरेर लेख्दाखेरि हुन्छ, अहिले लेखिनँ मैले। अब गएँ म दिगो विकासका लक्ष्यहरू, सस्टेनेबल डेभलपमेन्ट गोल्स SDGs। संयुक्त राष्ट्र सङ्घको 70औं महासभाले 2015 सेप्टेम्बर 25मा दिगो विकासका लक्ष्यहरू अनुमोदन गरेपछि 193 राष्ट्रले हस्ताक्षर गरी सन् 2016मा सुरु भई सन् 2030 सम्ममा सकिने गरी लक्ष्य निर्धारण गरेको दिगो विकास। पोस्ट 2015 डेभलपमेन्ट एजेन्डा पनि भनिने दिगो विकासका लक्ष्यहरू प्रस्ताव गर्ने देश कुन हो भन्दाखेरि कम्बोडिया भन्नु पर्यो। दिगो विकासका लक्ष्यहरू कतिवटा? 17वटा। लक्ष्यका गन्तव्यहरू टार्गेट कतिवटा छन् भन्दाखेरि 169वटा भन्नु पर्यो।
प्रगतिको मूल्याङ्कन गर्ने सूचक कतिवटा छन् भन्दाखेरि 232 पहिले थियो र पछि थपेको 247 गरेर जम्मा निर्धारण गरिएको सूचकहरू 479वटा भनेर भन्नु पर्यो। त्यस्तै गरेर दिगो विकासका लक्ष्यका प्राथमिकता people, planet, prosperity, partnership and place 5 PS भनेर भन्नु पर्यो। अब जाउँ सङ्घीय स्वरूपमा शिक्षाको व्यवस्थापन सञ्चालन। नम्बर 1 मा रहन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसको स्थापना 2007 सालमा भएको थियो, जुन चाहिँ शिक्षा मन्त्रालय भनेर भन्थ्यो। अब यसको बारेमा केही कुरा गरौँ। विक्रम सम्वत 2065 5 महिनाको 15 गते शिक्षा तथा खेलकुद मन्त्रालयबाट चाहिँ खेलकुद निकाली शिक्षा मन्त्रालयमा रूपान्तरण गरिएको। पहिला चाहिँ शिक्षा तथा खेलकुद मन्त्रालय भनेर भनिएको थियो 2007मा, भनेपछि 2065देखि चाहिँ शिक्षा मन्त्रालयमा। साथै 2074 साल 12 महिनाको 1 गतेको निर्णयबाट चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको रूपमा रूपान्तरण गरिएको, केन्द्रीय स्तरमा रहन्छ यो भनेको चाहिँ। राष्ट्रको शिक्षा सम्बन्धी सम्पूर्ण नीति कानुन निर्माण योजना मापदण्डहरू निर्माण गर्ने काम यसको हो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको। कार्यक्रम कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन गरी मुलुकभरको शिक्षा क्षेत्रको व्यवस्थापन र सेवा प्रदान गर्नु मुख्य दायित्व रहेको छ। मानव संसाधन आवश्यकता प्रक्षेपण, राष्ट्रिय शैक्षिक योजना एवं मानव स्रोत विकास योजनाहरू चाहिँ यहाँभित्र पर्छन्। त्यस्तै गरेर विद्यालय तहको राष्ट्रिय पाठ्यक्रम प्रारूप, मूल विषयको पाठ्यक्रम, नमुना पाठ्यपुस्तक र नियमन गर्ने काम चाहिँ फेरि पाठ्यक्रम विकास चाहिँ पाठ्यक्रम विकास केन्द्रले गर्छ। फेरि विद्यालय तहको शिक्षाको सेवा, शर्त, योग्यता एवं सक्षमताको नीति र मापदण्ड, वैज्ञानिक र प्रविधिको खोज अनुसन्धान, वैज्ञानिक र प्रविधिको खोज अनुसन्धान, आविष्कार, प्रवर्धन र विकास, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। त्यस्तै गरेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको 7वटा महाशाखा रहेका छन् प्रत्येक प्रदेशमा र 30वटा शाखाहरू रहेका छन्। 2 नम्बरमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र। शिक्षा विभागको स्थापना विक्रम सम्वत 2056 साल 2 महिनाको 9 गते। शैक्षिक जनशक्ति विकास केन्द्र स्थापना राष्ट्रिय शिक्षा आयोग 2049ले गरेको सिफारिस अनुसार विक्रम सम्वत 2050 साउन महिनाको 1 गते। अनौपचारिक शिक्षा केन्द्र स्थापना विक्रम सम्वत 2056 साल। 3वटा महाशाखा, 17वटा शाखा, 101 जना कर्मचारी दरबन्दी रहेको। नेपाल सरकारको मिति 2075 2 महिनाको 6 मा निर्णय भई 2075 4 महिनाको 1 गतेदेखि शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्र खारेज भई शिक्षा तथा मानव स्रोत विकास केन्द्र सञ्चालन। शिक्षा तथा मानव स्रोत विकास केन्द्र। शिक्षा सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता तथा सम्झौता अनुरूप विद्यालय क्षेत्र विकास योजना लगायतका आयोजना तथा कार्यक्रमहरू कार्यान्वयन तथा कार्य समन्वय, अनिवार्य आधारभूत शिक्षा र माध्यमिक शिक्षा एवं राष्ट्रिय पठन सिप लगायतका विषयहरूमा नमुना कार्यक्रम विकास तथा कार्यान्वयन। विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि अध्ययन अनुसन्धान गर्ने गराउने तथा राष्ट्रिय गुणस्तर मापदण्ड निर्धारण तथा अनुगमन, प्रदेश र स्थानीय तहबाट माग भए बमोजिम प्राविधिक विषयमा सहजीकरण एवं समन्वय, विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन तथा व्यवस्थापन। त्यस्तै गरेर माध्यमिक शिक्षामा पहुँच बढाउन छात्रवृत्ति, दिवा खाजा लगायतका प्रोत्साहन कार्यक्रम तर्जुमा तथा कार्यान्वयनमा सहजीकरण। यी कामहरू भयो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको। शिक्षा तथा मानव स्रोत विकास केन्द्र। अब त्यस्तै गरेर 3 नम्बरमा पाठ्यक्रम विकास केन्द्र। अब पाठ्यक्रम विकास केन्द्रको बारेमा कुरा गरौँ। स्थापना भएको 2028 भदौ 5 गते शिक्षा ऐन जारी हुनु बित्तिकै 11वटा शाखा र राजपत्राङ्कित प्रथम श्रेणी शिक्षा प्रशासन महानिर्देशकको नेतृत्वमा 55 जना कर्मचारीको दरबन्दी रहेको छ। पाठ्यक्रम विकास केन्द्रको मुख्य कार्यहरू चाहिँ ल हेरौँ है त। 1 नम्बरमा विद्यालय शिक्षाका लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप तथा राष्ट्रिय गुणस्तर मापदण्ड निर्धारण सम्बन्धी कार्य गर्ने, विद्यालय शिक्षाको योग्यता परीक्षण, मान्यता तथा सक्षमता र प्रमाणीकरण सम्बन्धी कार्य गर्ने। 3मा विद्यालय शिक्षाको पाठ्यक्रम, पाठ्यपुस्तक तथा पाठ्य सामग्री, डिजिटल पाठ्य सामग्री विकास, परिमार्जन र परीक्षण गर्ने। 4मा विभिन्न मातृभाषाका पाठ्य सामग्री विकास र वितरण गर्ने गराउने। 5मा विद्यालय तहमा प्रयोग गरिने थप पाठ्य सामग्रीको अनुमति तथा स्वीकृत सम्बन्धी कार्य गर्ने। यो पाठ्यक्रम विकास केन्द्रको कामहरू हुँदैछ। अब अगाडि जाउँ। 6 नम्बरमा विद्यालय शिक्षाको पाठ्यक्रम तथा पाठ्य सामग्री कार्यान्वयन, नियमन, अनुसन्धान तथा अनुगमन सम्बन्धी कार्य गर्ने। राष्ट्रिय, प्रदेश, जिल्ला, स्थानीय एवं विद्यालय तहहरूमा सहकार्यकलापमा अतिरिक्त कार्यकलाप तथा प्रतिभा पहिचान सम्बन्धी कार्य गर्ने गराउने। प्रदेश र स्थानीय तहसँग पाठ्यक्रम सम्बद्ध क्रियाकलापमा समन्वय, क्षमता विकास र प्राविधिक सेवामा प्रवाह गर्ने, प्राविधिक सेवा सञ्चालन गर्ने, प्रवाह गर्ने। 9 नम्बरमा पाठ्य सामग्रीको गुणस्तर निर्धारण गर्ने गराउने। 10मा पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशन हुने सामग्रीहरूको मुद्रणीय प्रति तयार गर्ने र यस्ता सामग्रीहरू सुरक्षित राख्ने पाठ्यक्रम विकास केन्द्रको काम। त्यस्तै गरेर विद्यालय स्तरको विद्यार्थी मूल्याङ्कन सम्बन्धी कार्यको लागि आवश्यक मापदण्ड निर्धारण गर्ने, विशिष्टीकरण तालिका तथा नमुना प्रश्नपत्रको विकास सम्बन्धी काम गर्ने, मन्त्रालय तथा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट प्रत्यायोजित तथा निर्देशित कार्य गर्ने गराउने काम चाहिँ पाठ्यक्रम विकास केन्द्रको हो। अहिलेको लागि मैले यहाँनिर यति नै गरेँ। मुख्य मुख्य पोइन्टहरू यही छ, कृपया नोट गरेर पढ्नुहोला। पिडिएफ चाहिन्छ भने पनि सम्पर्क गर्नुहोला, यसको पिडिएफ उपलब्ध गराउन सक्छु। अनि यस पछाडि म जान्छु अर्को टर्नमा चाहिँ शिक्षामा नवीनतम चिन्तनबाट एकाइ 2मा। हस्, धन्यवाद।